मलाई मेरो सावित्री लान दिनुहोस्। मलाई अरू केही छैन।
जानुहोस् भन्दैछु तपाईँलाई।
मलाई सावित्री लान दिनुहोस् आज।
पर्नुहोस्।
त्यो बेलामा होइन, होइन, कस्तो रमाइलो भएको थियो त्यो बेला, होइन त?
सबैमा नमस्ते, नमस्कार। म तपाईहरुकै साथी बुद्धि श्रेष्ठ। आज पनि म एउटा छुट्टै किसिमको भिडियो लिएर उपस्थित भएको छु। भिडियो कस्तो रहेको छ भन्ने कुरा त यहाँहरूले हाइलाइट हेरेर थाहा पाइसक्नु भएको छ। पक्कै पनि यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा लिएको छु। यहाँहरू सम्पूर्णले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ जस्ताको त्यस्तै प्रतिक्रिया दिनुहोला है हजुर। अनि यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न भने नभुल्नुहोला। अब लागौँ भिडियोतर्फ।
हामीले सावित्रीलाई एक्लै छोडेका छैनौँ। म सावित्रीको उपचारको लागि पैसा खोज्न गएको थिएँ र बुवा सावित्रीको उपचारको लागि जडीबुटी खोज्न जानुभएको थियो। तपाईँले एकछिन कुर्न सक्नुहुन्थेन?
दुई दुईजना हुनुहुन्थ्यो रहेछ, एकजना कुरा बस्नु पर्दैन।
रोलिङ।
एक्सन। मैले मेरी श्रीमतीलाई ल्याएको हुँ, अरू कसैको श्रीमतीलाई होइन। होला, तपाईँकहाँबाट मेरो श्रीमतीलाई ल्याउँदाखेरि तपाईँलाई सोधिनँ, तर मैले अहिले मेरो श्रीमतीलाई घरमा ल्याइसकेको छु। तपाईँहरूले मेरो श्रीमतीको कुनै पनि चिन्ता गर्नु पर्दैन। र अर्को कुरा, यहाँ आँगनमा बसेर चर्को चर्को स्वरले नकराउनुहोस्। जानुहोस् तपाईँहरू, जान सक्नुहुन्छ।
ए, तपाईँलाई तपाईँको त्यत्रो, सरी।
रोलिङ।
एक्सन।
लैजानुहोस्, लैजानुहोस्, उपचारको लागि तयारी गरिसक्नु भएको रहेछ, लगेर उपचार गराउनुहोस्।
आमा, तपाईँ के भन्दै हुनुहुन्छ? के मैले मेरो श्रीमतीको उपचार गराउन सक्दिनँ र उहाँलाई दिएर पठाउन लाग्नुभएको? म मेरो श्रीमतीको उपचार म आफै पनि गराउन सक्छु। जानुहोस् तपाईँहरू, जानुहोस्, गइहाल्नुहोस् यहाँबाट।
हेर्नुहोस्, मलाई आज सावित्री लानिदिनुहोस्। उपचारको सबै तयारी भइसकेको छ। मलाई आज कसैले पनि रोक्न मलाई आज सावित्री लानु।
तपाईँ जानुहोस् भनेको। तपाईँ जानुहोस्।
जसरी भए पनि म सावित्री लानु।
कस्तो कुरा नबुझ्नुभएको त? म मेरो श्रीमतीको उपचार आफै गर्छु।
मलाई मेरो सावित्री लानिदिनुहोस्। मलाई अरू केही छैन।
जानुहोस् भन्दैछु तपाईँलाई।
मलाई सावित्री लानिदिनुहोस् आज।
पर्नुहोस्।
त्यो बेलामा होइन, होइन, कस्तो रमाइलो भएको थियो त्यो बेला, होइन त?
यो राख्यो भने हाई स्पिडमा टक्रक्क गएको।
ल। एक्सन।
कता जाने?
अनि त्यो त चाहियो नि त।
चाहियो नि।
अनि
रेडी।
ल। एक्सन।
उल्टो बिस्तारै सँगालेको।
बच गई साली।
एक्सन।
बाबुले एकचोटि सोधेर ल्याइदिएको भए राम्रो हुन्थ्यो।
बोलाएको हुँ मैले, चारैतिर खोजेको पनि हुँ, घरमा कोही पनि थिएनन्। अनि तपाईँहरू चाहिँ के भएको? एउटा बिरामी मान्छेलाई त्यसरी आँगनमा लम्पसार पारेर छोडेर अलपत्र पारेर कहाँ जानुभएको थियो तपाईँहरूले? हँ? अहिले ठुल्ठुलो कुरा गर्नुहुन्छ, लाज लाग्दैन तपाईँहरूलाई?
फेरि चाहियो नि।
तिमी मलाई छोडेर जान्छौ।
जिन्दगी भन्ने जीवन हो।
नहाँसिदेऊ न बिचरा।
जीवन भनेको चाहिँ जिन्दगीमा आउनु कहिले कहिले सधैँ यस्तै भन्ने आउँछ।
यस्तै त होइन त, यस्तै यसरी भन्नै हुन्न, यहाँ त रोइरहेछन्।
सत्य बाबु,
तपाईँहरूको जिन्दगी सधैँ हाँसी खुसी देख्न पाइयोस्।
ल, जाउँ, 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 जाउँ।
जिन्दगी।
त ल।
हामी एउटै माला नेपाली, समभावमा फैलिएका मानाकाली, पटी कोटी कोटी पदको अछला, ज्ञान बुद्धि शान्ति बुद्धि तराई पाल नेपाल, गाउँ राष्ट्र भाषा हाम्रो नेपाल, गाउँ राष्ट्र भाषा।
फेरि पनि नमस्ते।
आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला है हजुर। अनि मैले फेरि पनि भने, यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न भने नभुल्नुहोला है हजुर। ल, आगामी दिनमा पनि फेरि यस्तै यस्तै भिडियोहरू लिएर उपस्थित हुनेछु। अहिलेलाई भने बिदा चाहन्छु। नमस्ते।